गुड मर्निङ साथीहरू, आज चाहिँ म फाइनली के यसलाई के भन्छ, ओख्रे ओडारे भन्ज्याङदेखि चाहिँ मैले भिडियो सुरु गरेको छु साथीहरू।
ओडारे भन्छ।
नेपाल आएर चाहिँ अस्ति पनि छ होइन। आज चाहिँ हामी चाहिँ माइली दिदीको घरतिर चाहिँ जाँदैछौँ साथीहरू। भिडियो चाहिँ के कसो हुन्छ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला।
ए देखाइदिउँ। ए हेर्नुहोस्, लिची
अनि यहाँ लिची पनि रहेछ क्या साथीहरू। अनि यहाँ लिची खाने, अनि तल दिदीको घर जाने, अनि त्यहाँ के कस्तो हुन्छ साथीहरू म देखाउँदै गर्छु है त।
लिची उहाँ किनेर ल्याएको।
साथीहरू पारी चाहिँ यस्तो धुसे लागेको छ है, धुसे लागेर केही देखिँदैन। छ्याङ्ग भयो भने चाहिँ पारी अघि हामी आएको नाम्चे पनि देख्छ नि त होइन।
नाम्चे
भरे भोलि कस्तो हुन्छ म देखाउँदैछु साथीहरू।
हामी चाहिँ यता जान्छौँ भरे।
अनि हामी चाहिँ भरे हाम्रो लुम्फाजुङ जाने बाटो चाहिँ यता छ। अहिले जाने हाम्रो माइली दिदीको घर चाहिँ, माइला दाजुको माइली दिदीको घर जाने बाटो चाहिँ साथीहरू यस्तो छ रहेछ नि त, सिँढी सिँढी परेको। जे होस् राम्रै छ होला। भरे आउँदा चाहिँ उकालो हुन्छ होला, अहिले जाँदा चाहिँ यस्तो सिँढी रहेछ नि त। यहाँसम्म चाहिँ अहिले हामी त्यो हाम्रो कालो स्कुटीमा आएको। बाटो त राम्रै रहेछ, तर फर्स्ट टाइम भएर होला मलाई चाहिँ कस्तो गाह्रो भयो क्या स्कुटीमा। त्यस ठुलो बाटो गराउनुको लागि चाहिँ यस्तो यस्तो खनेको रहेछ। अनि डोजरहरू पनि ऊ पर पनि रहेछ, बाटोहरू बनाउँदैछ। बसहरू पनि अघि गइसक्यो। साथीहरू हामी चाहिँ ओह्रालो लाग्यौँ। कस्तो मजाले गरेको छ। ए घोडा पो दुख्ने रहेछ। यस्तो सिँढी सिँढी जानुपर्ने रहेछ। भरे आउँदा चाहिँ उकालै उकालो होला होइन, तर राम्रो बनाएको रहेछ। पहिला त कस्तो बाटो थियो क्या, अहिले चाहिँ राम्रो बनाएको रहेछ। सिँढी सिँढी भएर ओह्रालै ओह्रालो थियो नि त पहिला त। ल साथीहरू ए यस्तो छ नि बाटो, ऊ पर घुमेर फेरि ओह्रालो जाने रे। के कस्तो हुन्छ म देखाउने छु साथीहरू। आजको दिनमा चाहिँ के कसो गर्छु है त साथीहरू। साथीहरू सिँढी त यहाँदेखि होइन, अनि यता तल आएपछि यहाँसम्म मात्रै रहेछ नि, ऊ यहाँ तलसम्म मात्रै रहेछ क्या सिँढी चाहिँ, त्यहाँदेखि चाहिँ छैन रहेछ। दाजु चाहिँ माथिबाट आउँदै हुनुहुन्छ, म चाहिँ माथिबाट आएर यता सिँढीबाट होइन यहाँसम्म रहेछ। यहाँदेखि चाहिँ फेरि यस्तै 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 त तल जानुपर्ने छ, पर्ने हुन्छ साथीहरू। पहाडी गाउँ चाहिँ अघि देखेको थियो नि त, कस्तो राम्रो। तर आज अलिक तुवालो जस्तो लागेछ क्या, तर राम्रो देखेको छैन है त। माथि देखिआएको नि यहाँ तलसम्म आधी मात्रै सिँढी रहेछ नि त। अनि चाहिँ फेरि यहाँदेखि अझै ओह्रालो जाँदै जानुपर्ने हुने रहेछ साथीहरू। म चाहिँ ओह्रालो ओह्रालो हिँड्दैछु। मैले चाहिँ ज्याकेट पनि निकालेँ, अलि एकछिन हिँडेर चाहिँ गर्मी भयो नि त, अनि ज्याकेट निकालेको छु। साथीहरू म त नेपाल आएर त यस्तो मोटो पो भयो कि क्या हो होइन, बसी बसी खाएर मेसमा खाएर होइन मोटाइ जस्तो लागेको छ त मलाई। साथीहरू तल गाउँ देख्नु भएको छ नि, हो यो छ नि धेरै घर भएको, हो त्यहाँ चाहिँ पुग्नु पर्ने अरे क्या। हामी त धेरै पो रहेछ त नि। मलाई दाजु चाहिँ हिँडिसक्नु भयो ओह्रालै ओह्रालो, त्यो तल पो पुग्नु पर्ने रहेछ। जेठी दिदीको घर अनि माइली दिदीको घर त्यहीँ नै छ क्या। अनि हिँड्नुपर्ने हुन्छ, एक्सर्साइज चाहिँ पुग्ने भयो। ए मोटरसाइकलमा हिँड्छ नि, हामी त यहाँ माथि राखेर आएको साथीहरू, हिँडाउनै सक्दैन, डर लाग्छ।
हामी त जानै सक्दैन पहाडमा
रोड पनि छ, हामी चाहिँ सर्टकट गएर त्यहाँ माथि रोडमा राखेर अनि यस्तो बाटो हिँड्दैछौँ हामी चाहिँ, डर लागेर।
अघि गएको थियो नि तिन चारजना हुरहुर त्यहीँ गएको।
खै जान्छ भन्छ भान्जाहरूले चाहिँ, हामी चाहिँ डर लाग्यो क्या साथीहरू। अनि यस्तो बाटो मजाले हिँड्दैछौँ हामी, ढुङ्गा ढुङ्गाको बाटोमा। उहाँ चाहिँ माटो माटोमा हिँड्थ्यो भने यहाँ चाहिँ ढुङ्गा प्लस माटोको बाटोमा हिँड्दैछौँ। ओ बाइक कराउँदैछ। यो देखेकोदेखि अलिक उतादेखि यस्तो घुमेको रहेछ क्या, रोड त त्यहीँ छ त। हामीलाई चाहिँ डर लागेर गएनौँ, हिँड्दैछौँ हामी चाहिँ। माथिदेखि यो रोड मुनि हो नि त साथीहरू होइन, यस्तो गएर चाहिँ यो पहिरोमा गएकोमा पनि अम्लिसो रोपेको रहेछ। कस्तो घाम लागेको अवस्था भन्दा चाहिँ त्यहाँबाट हामी चाहिँ यता त्यहाँ माथिदेखि आएको। तिर हेर्नु न, यस्तो ढुङ्गा घारीमा पनि होइन यस्तो मजाले बोडी फलेको छ। बोडी चाहिँ भन्नुहुन्छ नि यस्तो खालको फल्दो रहेछ क्या है। यो सबै बेच्ने खालको रहेछ। यस्तो ढुङ्गा घारीमा यहाँ गाडी पनि आउँदैछ होइन। हामी चाहिँ डराएर हिँड्दै हिँड्दै आएको। यहाँ माथिदेखि चाहिँ रोड रहेछ क्या माथि पैरेमा ढुङ्गै ढुङ्गा घारीमा पनि यहाँ गाडी चल्दैछ। हामी चाहिँ डराएर नआएको क्या, डरपोकहरू छ हामी चाहिँ, बरु हिँड्ने भनेर। यहाँ चाहिँ बोडी रहेछ, अनि यहाँ चाहिँ काँक्रा पनि रहेछ क्या। ए यस्तो ढुङ्गा घारीमा पनि कसरी फलेको है हेर्नु त काँक्राको बोट। सागहरू पनि रहेछ। ए काँक्रा यो कालामा चाहिँ काँक्रा रहेछ, अलिक माथि चाहिँ बोडी रहेछ, फल्दै रहेछ। भन्नुहुन्छ नि यहाँ चाहिँ के अरे यस्तो ढुङ्गै ढुङ्गामा पनि भएको क्या, बोडी पनि फल्दै रहेछ नि त। हेर्नुहोस् त होइन, कति रहर लाग्दो अर्ग्यानिक। त्यहाँ चाहिँ अलिक माथि चाहिँ फलेको थिएन, यहाँ चाहिँ यस्तो खालको बोडी लाउनु भएको रहेछ। लाएपछि त हुनै पर्यो होइन साथीहरू। झुम्बै झुप्पा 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 फलेको यस्तो खालको, कस्तो मजाले लाएपछि त भइहाल्छ। यतातिर पनि रहेछ। अनि यो चाहिँ बाटो, त्यहाँ माइली दाजु हुनुहुन्छ। अब के कस्तो हुन्छ आज दिनभरिमा, के के हुन्छ त्यही त्यही देखाउने छु साथीहरू है। बोडी बोडी अघि माथिल्लोमा पनि थियो, यहाँ पनि होइन, सबै सबै बोडी अरे। अनि यहाँ तल्लोमा चाहिँ फेरि मकै रहेछ, हेर्नु न कति मजाले भएको है मकै। बाटो चाहिँ यस्तो छ, हिँड्दैछौँ। ए कत्रो कत्रो ढुङ्गै ढुङ्गा हेर्नु न यहाँ। अब उताले देखेकोमा जानुपर्ने। बारीहरू यस्तो यस्तो रहेछ। अहिले घाम लागेर चाहिँ गर्मी भयो। साथीहरू गाउँघर आयो है, गाउँघरमा यस्तै त हुन्छ नि है। यो चाहिँ एक हल गोरु रहेछ, अनि त्यहाँ बाख्राको खोर रहेछ। यहाँ यो ट्र्याक्टरले चाहिँ हेर्नु न कति धेरै उत्तिसको उयो लाँदैछ क्या। हाम्रो देखेको घर चाहिँ यो पारी देखेको उता हो। हेर्नु त ट्र्याक्टरले लाँदै गरेको कस्तो है, ट्र्याक्टरले लाँदैछ। अनि अघिको गाडी पनि त्यहीँ भेट भएछ। हेर्नु न छङ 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 गरेर पानी फुल। अनि यहाँ अब दुईजना भेट भयो। कसरी क्रस गर्छ होला त यो गाडीहरू। हेर्नु सानो बाटोमा छ, गाह्रो पर्यो। हेर्नु त साथीहरू कति धेरै त्यो मुढा बोकेर, अनि त माथिदेखिको आएको गाडी पनि क्रस गर्नु कति गाह्रो हेर्नु न। यता यता डिल छ, यता चेप छ, अनि यत्रो उयो बोकेको। ए गयो गयो, जानु जानु। चाहिँ साथीहरू इस्कुस हेर्नु न, इस्कुसको मुन्टा। यो चाहिँ फल्नेवाला होइन रहेछ, मुन्टा बेच्ने खालको रहेछ क्या। यो चाहिँ जति मुन्टा टिप्यो उति चाहिँ आउँछ क्या होइन। अनि यहाँ काँक्रा पनि फुल्दै रहेछ। गाउँघरमा यस्तै छ। तितेपाती कति धेरै हेर्नु न। यो तितेपाती त बेच्नु पो राख्छ त वहाँनिर। यहाँ चाहिँ प्रशस्त छ हेर्नु, कस्तो मिठो होइन। हामी चाहिँ यस्तै यस्तै बाटो जान्छौँ। यहाँ कुखुरा हेर्नु न, कुखुरा कुखुरा कुखुरा, रोज फुल, वा कति राम्रो रोज फुल हेर्नु त है। कुखुरा बारी, यो लाउरे फुल, अनि यहाँ हेर्नु न, वा फुल साथीहरू हेर्नु कस्तो राम्रो, कस्तो मजाले फुलेको क्या यो गुलाब चाहिँ भन्नुहुन्छ भने। यहाँ पनि कस्तो राम्रो। अनि अर्को खालको फुल पनि यहाँ रहेछ, कस्तो राम्रो होइन यो रोज, कस्तो मजाले कुखुरा बसेको। उता पर पनि रोज रहेछ नि त यहाँ। कुखुरा हेर्नु न, कुखुरा कुखुरा कुखुरा। ए यहाँ पनि हेर्नु त अर्कै खालको गुलाबको फुल, त्यहाँ चाहिँ रातो रोज छ होइन, अनि यहाँ चाहिँ गुलाबको फुल। साथीहरू हेर्नु त कस्तो राम्रो रोज। जाडोमा चाहिँ जे पनि फुल्ने क्या, यो कलरको होइन, यो व्हाइट र छेउछेउमा कस्तो मजाको है उयो गरेको जस्तै। वाउ, कत्रो ठुलो सयपत्री फुल है। अनि यहाँ पनि अर्कै खालको कलर कलरमा है। जाडोमा त जुनै पनि फुल हुने के, गर्मीमा चाहिँ हुँदैन। कुखुराहरू पनि कति धेरै। हामी बाटो बाटो गएको, बाटो चाहिँ यस्तो यस्तो छ। अब त कालै कालो राम्रो आयो। ए साथीहरू, अक्कबरेको कालै छ है यो अक्कबरे खुर्सानी। अनि मकै पनि छ। यो चाहिँ कसले बजाउनु भयो यस्तो पटक पटक गरेर साथीहरू? मैले त बजाउँथेँ, अहिले चाहिँ रहेन रहेछ है। यो प्लान्ट त हेर्नु न, यस्तो चेपमा पनि हुँदो रहेछ क्या। यो चाहिँ सिँढी माथि जाने हिउनी घरि हेर्नु त झ्याल भएको। ए साथी, पहाडको घर यस्तै हुन्छ। अचेल त जम्मै उको आउँछ। अघिको गाडी पनि आइसक्यो फेरि। यो चाहिँ ओखरको बोट है, ओखरको दाँते ओखर के हाँडे ओखर हो पनि, ओखरको चाहिँ चिने। हामी चाहिँ पल्लो बाटो जानुपर्ने सर्टकट, रोडै रोड पो आएछ फेरि, बाटो नदेखेर अलमल भइरहेको। साथीहरू हेर्नु न के कायदा हो, अकबरे खुर्सानी होइन। अनि यहाँ माथि चाहिँ फेरि मकै घोगा, मकै पनि दुईवटा दुईवटा पो लगाएको छ त्यहाँ। यो त विकासे मकै होला, ऊ परसम्म रहेछ। ऊ एक बोट धनियाँको बोट पनि छिपेको रहेछ। साथीहरू यो ठुलो ठुलो पात भएको देख्नु भएको छ नि, यो चाहिँ उहिले हाम्रो बोजूले घुँडा दुख्दाखेरि यस्तो त्यसको जरा चाहिँ घोटेर लाउँथ्यो जस्तो लाग्यो क्या। हेर्नु न के साह्रो सप्रेको। रोज फुल, रोज फुल साथीहरू, कति राम्रो हेर्नु न है, कति राम्रो राम्रो। ए घडी फुल यहाँ यत्तिकै। ए चल्ला खोसिरहेछ coat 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 गर्दै, कति राम्रो है। अनि यता चाहिँ सानो कति मजाको घर, यता पनि रोजै रोज फुलहरू हेर्नु न कति राम्रो भित्तैभरि। अनि कागती रुखो टमाटर, उता चाहिँ ठुलो भाले पनि। यता पनि कुखुराहरू। गाउँमा त त्यस्तो छ। नावल कराएको पनि सुन्नुभयो होला है साथीहरू। बाटो खोज्दै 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 हिँडेको, यहाँ चाहिँ सानो सानो मकै रहेछ, यस्तै बाटो हिँड्दैछौँ। बाख्राको खोर, दाउरा राख्ने, अनि गाउँतिरको घरहरू यस्तो छ। पर पनि कुखुरा धारा रहेछ। यत्रो ढुङ्गा मुनि चाहिँ यहाँनिर के पाक्दैछ। फर्सीको मुन्टा। बाटो चाहिँ यस्तो छ। यो चाहिँ दिदीको घर। यहाँ धेरै केटाकेटीहरू रहेछ नि त यहाँनिर। सबैजना यसरी आउँदै हुनुहुन्छ।
सुँगुरले नै पाल्थ्यो माउ सुँगुरहरू।
सुँगुर सुँगुर एउटा मात्र रहेछ।
यतै आऊ है, यतै।
यता चाहिँ बाख्राहरू, नेपालको बाख्राहरू।
यता यता जानुपर्छ खाजा खानु पर। अनि घरमा फिर्ने हो भने अहिले फिर्नु आउनु। आऊ कालिका आऊ।
हामी चाहिँ नि साथीहरू पर दिएछ नि हत त्यो भिरदेखि मासतिरबाट आएको नि अघि। अनि यहाँ
कसले फोन गर्नु?
पारीबाट हेर्नु साथीहरू, भिर गएको।
कोमाले।
यहाँ काँक्रा हेर्नु न, यहाँ फलेको काँक्रा। अनि यहाँनिर साग,
अँ पारी नै अरे है, पारी नै अरे।
काँक्रा फलेको छ, काँक्रा साग होइन यस्तो मजाले। अनि त्यहाँदेखि चाहिँ काँक्रा, काँक्राबारी। कुखुरा कति मजाले मिलेर बसेको छ कुखुरा, हेर्नु त कुखुरा। हामी ऊ माथिदेखि आएको नि साथीहरू होइन, यस्तो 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 बाटो भएर है ऊ त्यो पहिरो गएकोदेखि उतादेखि हामी माइला दाईको घर जाने।
घर जाने।
यस्तो पहिरो छ, त्यो पहिरो देखेको त ठ्याक्क वारिपट्टि हामी छौँ।
यो पहिरो गएको होइन नि अरे नि, रोड खन्दा त्यस्तो भएको।
ए रोड खनेको अरे, पहिरो होइन अरे।
बस हिँड्दैछ त्यहाँ।
बस पनि हिँड्दै रहेछ है।
हेर्नु त साथीहरू, बस ल नयाँ
बिस्तारै।
साथीहरू पानी परेको अवस्था होइन, सबै भिजाएर हामी चाहिँ अब फेरि माइला दाईको गाउँतिर आइसकेको छौँ है। हेर्नुहोस् त कति राम्रो फुल फुलेको छ यो भित्तामा। अनि यसलाई चाहिँ के भन्नुहुन्छ साथीहरू? यो त लाउरे फुल भन्थ्यो त हामीले पहिला त। तपाईँहरू के भन्नुहुन्छ यसलाई? यो पिङ्क कलरको छ, अनि यो कलरको पनि छ, अनि यता पनि फुलेको रहेछ कस्तो राम्रो। अनि यो गेट फुल पनि रहेछ कस्तो राम्रो फुलेको। हेर्नुहोस् न यस्तो छ, कस्तो राम्रो जाडोमा फुल्ने चाहिँ यस्तो राम्रो हुन्छ क्या। अनि यहाँ माउरीको घर पनि छ। अनि यतातिर देख्नुहुन्छ दाउराको बारी, ए दाउरा राख्ने ठाउँ। उता तल चाहिँ बाख्रा पनि रहेछ। फुलै फुलै हेर्नु न यहाँ हिँड्ने बाटोमा। यो पनि पहेँलो फुल कति राम्रो है। यहाँनिर यहाँ रोज, कति राम्रो रोजै रोज मात्रै सबै यस्तै यस्तै छ, कति राम्रो होइन, कति राम्रो फुलहरू फुलहरू फुलै फुलबारीहरू। अनि यता चाहिँ यस्तो रहेछ फेरि, कस्तो राम्रो फुल, आलो आलो। अनि यहाँ पनि कति राम्रो फुल, त्यता पनि फुलै फुल रहेछ। यहाँदेखि चाहिँ उँधो जानुपर्ने हुन्छ। यहाँ चाहिँ प्लान रहेछ नि साथीहरू, हेर्नु त कस्तो राम्रो प्लान हो। त्यो भान्जीको घरमा। नमस्ते दिदी। अनि त यहाँ कति राम्रो साथीहरू यो फुल, वाह, यो फुल पनि कस्तो राम्रो छ। अनि त्यो मैले बुना पनि देखाएको थिएँ नि, यो ठुलो फुल यहाँ पनि रहेछ। अनि यहाँ चाहिँ यसरी स्टेप स्टेप जानुपर्छ यसरी। हाम्रो घर चाहिँ माइला दाजुको घरमा चाहिँ यसरी जानुपर्छ, बाटो छ। अनि यहाँ पनि कति राम्रो फुल फुलेको। के भन्नुहुन्छ यसलाई, के पो भन्छ साथीहरू? पुस्तकारी के के पो भन्छ यसलाई, यत्रो बोट रहेछ क्या यहाँनिर। हाम्रो घर आइपुग्नु आँट्यो साथीहरू। यस्तो छ बाटो चाहिँ, यस्तो छ, यस्तो यस्तो हिँड्ने हिँड्ने। अनि गेट फुल, हाम्रो घर आइपुग्यो। कति राम्रो यस्तो गेट फुल छ यहाँनिर। यहाँनिर गुलाबको फुल, रोज, कति राम्रो। ल साथीहरू, फाइनली हाम्रो घर आइपुग्यो। अस्ति भतिजिनीको बिहे भएको थियो यहाँ, ठुलो नै होइन। यहाँ चाहिँ दाजु र कान्छा देवर मात्रै बस्नुहुन्छ। यहाँ फुल कति मिठो कलरको हेर्नु त साथीहरू, होइन, लट्टै लट्टै फुल रहेछ यहाँनिर। यहाँ पनि कति मिठो। ए यो चाहिँ होइन रहेछ, मिठो खालको रहेछ।
12 बजे।
ए दाजु पनि आइसक्नु भएछ अघि नै। नमस्कार दाजु।
नमस्कार नानी, नमस्कार।
कस्तो यहाँ चाहिँ पानी परिरहेको छ।
12 बजे आइपुगेँ।
आइसक्यो दाजु आएर त्यहाँ बस्नुभएछ।
तल नि जानुपर्ने भ्याइएन।
हामी गइहाल्यौँ नि त, भइहाल्यो।
ए हामी गएर आएको नि।
यहाँनिर कस्तो राम्रो हेर्नु त, यहाँ फुल
त्यो चाहिँ हो दाजु। त्यो गोर्नेसको बोक्काले त्यो झन्डै जिती पाएको नि तिनजना खाना उसे चाहिँ हो त सानो त।
कस्तो राम्रो फुलेको हेर्नु त, कस्तो राम्रो। यहाँ कति मिठो कलरको हेर्नु त यहाँ साथीहरू, वाह
12 बजे तारा छैन अहिले। पानी पऱ्यो हौ अरू के खिची हिँडेको।
कस्तो मिठो कलरको।
यसो
यहाँनिर यो जाडोमा चाहिँ कस्तो फुल कति मजाले फुल्छ होइन।
यो अघि हामीलाई पस्याउँदै आएको अस्तिदेखि।
यहाँनिर पनि रोज छ, कति राम्रो छ।
म त 12 बजे आएँ अनि
हेर्नु त यहाँ हाम्रो म्याउ म्याउ बिरालो, अर्को पनि बिरालो, दुईटा बिरालो।
लास पनि कराउने होइन, तपाईँहरूले देख्नु भएको त्यो उता आउने त्यो साइडको छैन हो, त्यहाँनिर
यसलाई चाहिँ जाडो भइरहेको छ कि, अनि यहाँनिर कुचुक्कै भइरहेछ
अहिले स्कुटीमा आउन
बाटोमा
यहाँनिर। अनि चाहिँ यहाँ कुकुर पनि हामी माथिदेखि सँगसँगै आएको नि त, भिज्दै भिज्दै।
यो यसको नाम अर्को कालो हो।
यो यसको धनी चाहिँ ऊ माथिको अरे। अनि यो चाहिँ भिजेर लुत्रुक्क भिजेर यस्तो भइरहेछ। हामी सँगसँगै आएर भिजेको यो। पानी परेको अवस्था साथीहरू हेर्नु न यहाँनिर होइन।
म चाहिँ फर्केर आएँ।
सन्ते यता छ नि।
यो चाहिँ कान्छा भाइहरू, यता चाहिँ दुईजना दाजु, जेठा दाजु अनि माइलो दाजु।
दाजु।
यता चाहिँ कान्छाको चाहिँ हालत यस्तो छ है, ए लाटा जस्तो छ नि साथीहरू, हेर्नु त। चाहिँ आउँछ र मात्रै। साथीहरू हेर्नु न कस्तो मजाले फुलेको है। यो के फुल भन्छ, कलर कलरको होइन, कस्तो राम्रो छ। यहाँ हेर्नु न, जाडोमा त यस्तै मजाले फुल्दो रहेछ क्या, जे पनि हुने है फुलहरू। अनि झोप्पा झोप्पा पनि फुलेको छ यस्तो मजाले है, यहाँ हेर्नु न। अनि यहाँ सयपत्री फुल पनि छ फेरि। अनि यो चाहिँ लक्की प्लान्ट भन्छ क्या साथीहरू, हेर्नु न, जता पनि हुने है। मैले बुनामा कति 2-3 फेरो ल्याएर रोपेँ नि त, भएन, तर कस्तो राम्रो भएको यहाँ पाहाडमा चाहिँ। यहाँ प्लान्ट पनि छ। यहाँ नानीले चाहिँ खाँदैछ, हाई गर्दैछ, खाँदैछ। अनि यता पनि हेर्नु न कस्तो राम्रो, कति धेरै थरीको हुँदो रहेछ क्या यो साथीहरू। यो पनि पहिला त रातो र पिङ्क कलरको मात्रै थियो नि त, यसमा पनि हुँदो रहेछ फेरि भन्छ। अनि यहाँ यस्तो राम्रो है, दिउँसो पानी परेर चाहिँ अलिक यस्तो शीत भएको छ नि त, तर राम्रो छ होइन। अनि यता पनि हेर्नु न कति धेरै क्या यो फुलको चाहिँ फेरि, आम्मामा कति राम्रो कति राम्रो, छुट्टै आनन्द हो साथीहरू। गाउँमा आएपछि त यहाँ हेर्नु न कति राम्रो कति राम्रो कति राम्रो फुलेको। अनि यता चाहिँ हेर्नु न, यहाँ दाउराको थाक होइन, उता तल चाहिँ गुलाबको फेरि छुट्टै राम्रो क्या हो, कस्तो राम्रो छ। यता पर चाहिँ फेरि उयो यहाँ माथि त्यो देवी थान छ, त्यहाँ पर चाहिँ हाम्रो यो डाँडा बजार हो नि त। बेलुकाको यो चाहिँ समय हो, त्यहाँ चाहिँ डाँडा बजार हो।
फेरि त्यहाँ कुनै दिन जानेछु, त्यहाँ चाहिँ म देखाउँछु साथीहरू। लु साथीहरू, मेरो पहाडको चाहिँ माइली दाईको घरको प्लस माइली दिदीको गाउँघरको चाहिँ यति नै भ्लग भइरहेछ। के कस्तो हुन्छ साथीहरू, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरेर घन्टीलाई चाहिँ अल गरेर सपोर्ट गरिदिनु होला। जे जस्तो हुन्छ होइन गाउँमा, त्यो चाहिँ म हजुरहरूलाई देखाउने प्रयास गर्दैछु। अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। See you next vlog, bye bye, see you. त्यस्तै त्यस्तै छ साथीहरू, बाई बाई।